ल ल ल ल। सर, भएन क्या, स्लो भयो। भल्युम बढाइदिनु न, भल्युम। ल ल ल ल ल, छिटो छिटो छिटो। ल ल, अब धेरै जान बाँकी हुनुहुन्न। ठुलो ठुलो, छिटो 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 छिटो। चिटिङ भयो सर, चिटिङ भयो। ताली बजाइदिनु, ताली बजाइदिनु।
वाउ।
ल, आफ्नो परिचय दिनुहोस्।
नमस्कार सबैजनालाई, मेरो नाम विभूषा। म चाहिँ यो अर्गनाइजेसनमा कम्युनिटी मोबिलाइजरको रूपमा कार्यरत छु। म चाहिँ 24 वर्षको भएँ। मलाई चाहिँ घुम्न एकदमै मनपर्छ।
कस्तो राम्रो, ताली है त।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ आस्ना, म 25 वर्षको भएँ। म पनि समावेशी शिक्षा परियोजना अन्तर्गत चाहिँ राष्ट्रिय बहिरा महासङ्घ नेपालमा चाहिँ होम बेस्ड एजुकेटरको रूपमा कार्यरत छु। मलाई चाहिँ घुम्न, फोटो खिच्न, स्न्याप बनाउन चाहिँ एकदम मनपर्छ।
ल, त्यसै गरी फर्किनु होला है त अब, ताली।
क्यामेरा त देख्नै हुन्न साथीहरूले।
एकछिन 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 एकछिन। हुन्छ, सघाउनुहोस् अनि ताली सँगसँगै फिर्ता पठाउनु है। ल, दोस्रो टिम जानुहोस्, को जानुहुन्छ? नजुत्नुहोस् है त। मिलेन मिलेन मिलेन, सिधै फर्किनु।
नमस्कार, मेरो नाम दिपा एन्टनी। म चाहिँ 42 वर्ष भएँ। मलाई चाहिँ घुम्न, रमाइलो ठाउँ हेर्न मनपर्छ।
तपाईँको पद भन्नु भएन तपाईँले।
म चाहिँ घुम्ती शिक्षक।
घुम्ती शिक्षक। ल, एकछिन साथीले दिनुहुन्छ परिचय।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ रश्मि। म चाहिँ बहिरा महासङ्घमा चाहिँ समावेशी शिक्षामा चाहिँ होम बेस्ड एजुकेटरको रूपमा कार्यरत छु। म 25 वर्षको भएँ। मलाई चाहिँ एक्लै बस्न र एक्लै बसेको बेला चाहिँ किताबहरू पढ्न चाहिँ एकदम
पढ्न मनपर्छ। कस्तो राम्रो, ताली। त्यसै गरी फर्किनु होला, तालमा ताल मिलाएर।
हुन्छ, सम्पूर्णमा नमस्कार। मेरो नाम अनिल सुवेदी। मेरो उमेर चाहिँ अहिले 24 वर्ष लागे। अब काममा चाहिँ अब सामुदायिक परिचालकको रूपमा, कम्युनिटी मोबिलाइजरको रूपमा कार्यरत छु।
के गर्नु मनपर्छ हजुरलाई?
रमाइलो चाहिँ अब डाँडा काँडा एक्लै चिलमा हिँड्न, घुम्न।
नमस्कार, मेरो नाम मिना लामा।
नाम मात्रै भनौँ ल, थर नभनौँ ल।
मिना, म 37 वर्षको भएँ। म चाहिँ सामुदायिक परिचालिकाको रूपमा काम गर्छु र मलाई चाहिँ घुम्न मनपर्छ।
घुम्न मनपर्छ, कस्तो राम्रो। ल, ताली। तपाईँ त्यसै गरी फर्किनु है। एकछिन चेन्ज गरिदिन्छु।
भाइ, त्यो ए, त्यो हो नि त।
यो अलिकति कपी गरेको गरेको जस्तो देखिँदैन। फिर्ता जाने गर्ने।
सबैलाई नमस्कार, मेरो नाम सौरभ। म चाहिँ अहिले 26 वर्षको भएँ। म चाहिँ समावेशी शिक्षा परियोजना अन्तर्गत अनि घरमा आधारित शिक्षकको रूपमा काम गरिरहेछु। मलाई चाहिँ अनि पढ्न र घुम्न मनपर्छ।
कस्तो राम्रो।
नमस्ते सबैजनालाई, मेरो नाम सुमन। म चाहिँ प्रोजेक्ट कोअर्डिनेटरको रूपमा काम गर्छु एसएससीएसमा। मेरो उमेर 25 वर्ष प्लस 15।
प्लस
अनि प्लस फेरि होला।
रुचि काम गर्नु मन लाग्छ एकदम।
कस्तो राम्रो। ताली। त्यसै गरी फर्किनु होला। उहाँहरू जिन्दगीमा धेरै अगाडि जानुहुन्छ।
ए, कस्तो राम्रो।
एक्लै मिल्दैन घुम्न होइन?
साथीहरूले हल्ला नगरिदिउँ न ल, तपाईँहरूको पनि उहाँहरूले सुन्नुहुन्छ नि है।
ठ्याक्क एउटा एउटा गरी खिच है, उसको सकेपछि फेरि अर्को।
म घुम्ती शिक्षक यसै अर्गनाइजेसनमा। मलाई चाहिँ घुम्न डुल्न र साथीहरूको साथ सेवा पनि मनपर्छ। Thank you.
खेल्न कुद्न के भन्नुभयो? सबै मनपर्छ। ल, कस्तो राम्रो, ताली। 1, 2, 3, go.
हुन्छ, सम्पूर्णलाई नमस्कार। मेरो नाम विमल, मेरो घर चाहिँ पर्सामा हो, खैरेनी नगरपालिका। म पनि यसै समावेशी शिक्षा परियोजनामा घुम्ती शिक्षकको रूपमा कार्यरत छु। मलाई चाहिँ अलि नाच्न मन लाग्छ।
हजुरको उमेर भन्नुभएन।
मेरो उमेर चाहिँ 30 वर्ष।
ओके, ताली सरको लागि।
सम्पूर्णमा नमस्कार, म चाहिँ निशा। म नि यही समावेशी शिक्षा परियोजना अन्तर्गत राष्ट्रिय बहिरा महासङ्घ नेपालमा चाहिँ फिजियोथेरापिस्टको रूपमा कार्यरत छु। मेरो उमेर चाहिँ 25 भयो। मलाई नै नाच्न एकदमै मनपर्छ अनि गीत सुन्न नि एकदमै।
ल, ठ्याक्कै जोडी मिलेछ त्यसो भए। ताली। कहाँ गएर जोडी भेट्दैन।
नमस्कार सम्पूर्णमा।
नमस्ते।
सुरु मैले गरिसकेँ। म मन्जु भुसाल, भुसाल नभने आइसकेको। समावेशी शिक्षा परियोजनामा काम गर्छु। म 35 वर्ष भएँ।
के हजुरलाई के गर्नु मनपर्छ?
म अनि साथीहरूलाई जस्तै घुम्न, नाच्न सबै मनपर्छ।
मनपर्छ।
सम्पूर्णमा नमस्कार।
नमस्ते, नमस्ते फर्काउनु है।
नमस्ते। म विष्णु। मेरो यही समावेशी शिक्षा परियोजना अन्तर्गत अटिजम केयर सेन्टर सोसाइटीद्वारा घुम्ती शिक्षकको रूपमा कार्यरत छु। मलाई एकदम नयाँ नयाँ ठाउँ घुम्न मनपर्छ। मेरो उमेर 36 वर्ष भएको।
ओके, कस्तो राम्रो। ओके, सम्पूर्ण
सम्पूर्ण नमस्कार। मेरो नाम
नमस्कार।
हजुरको नाम सुनिएन, फेरि भन्नु त। सुजन।
हजुर, सुजन।
हल्ला थियो क्या, हल्ला शान्त हुन्छ।
फेरि पनि सम्पूर्णमा नमस्कार। मेरो नाम सुजन। म समावेशी शिक्षा परियोजनामा चाहिँ कम्युनिटी मोबिलाइजर काम गर्छु। मेरो उमेर भनेको चाहिँ 22। अनि मलाई चाहिँ मनपर्ने कुरा भनेको चाहिँ घुम्न, रमाइलो रमाइलो मनपर्छ।
राम्रो, कस्तो राम्रो। ल, ताली है त।
नमस्कार, मेरो नाम विपिन, उमेर 23 वर्ष। हाल चाहिँ कम्युनिटी मोबिलाइजरको रूपमा चाहिँ एससिसिएसमा कार्यरत छु र मलाई पनि घुम्न र नयाँ कुराहरू चाहिँ एक्सप्लोर, न्यू प्लेस चाहिँ एक्सप्लोर गर्न चाहिँ मनपर्छ।
कस्तो राम्रो, ताली है त। हिँडाइ चाहिँ खत्रै छ हौ उहाँको। हो। सेलिब्रिटीवाला भइसक्यो।
नमस्ते, मेरो नाम लक्ष्मीकान्त, मेरो घर भरतपुर 26। म यस राष्ट्रिय बहिरा महासङ्घ अन्तर्गत होम बेस्ड एजुकेटरको रूपमा कार्यरत छु। मेरो उमेर 36 वर्ष। मलाई चाहिँ नयाँ ठाउँ घुम्न र सेवामूलक कार्यहरू गर्नलाई एकदमै खुसी मनपर्छ।
एकदमै मन ओके।
हुन्छ, सबैलाई नमस्कार। मेरो नाम शिव, मेरो घर चाहिँ खैरेनी 1 ज्यामिरे। मलाई चाहिँ घुम्न, बालबालिकाहरूसँग रमाउनु मनपर्छ। म चाहिँ 40 इयर्स।
हजुरको
म चाहिँ समावेशी शिक्षा परियोजनामा चाहिँ घुम्ती शिक्षकको रूपमा
भनिसक्नु उहाँले, नसुन्नेहरूलाई घाटा हो। ल,
50।
वाह, साइकल चलाउँदै हुनुहुन्छ उहाँ।
नमस्ते, मेरो नाम दिपेन्द्र, मेरो उमेर 24 वर्ष। म एससिसिएसमा फिजियोथेरापिस्टमा कार्यरत छु। मलाई एकदम मनपर्ने भनेको खेल्न, घुम्न।
खेल्न मनपर्छ। कस्तो राम्रो, ताली बजाइदिनु है।
सम्पूर्ण नमस्कार, म ज्ञानेन्द्र। म चाहिँ अहिले राष्ट्रिय बहिरा महासङ्घ नेपालमा चाहिँ के अरे समावेशी शिक्षा परियोजना अन्तर्गत होम बेस्ड एजुकेटरको रूपमा काम गर्छु। मेरो उमेर चाहिँ 32।
32। हजुरलाई के गर्नु मनपर्छ?
पर्छ र मलाई चाहिँ साहित्य रचना गर्न, नयाँ कुराहरू पढ्न र हिँड्न मनपर्छ।
कस्तो राम्रो भयो, ताली है त। साहित्य रचना भनेपछि हाम्रो तालिमको मनोरञ्जन कसले गर्नुहुन्छ हामीलाई थाहा पाइसक्यो।
हुन्छ, सबैजना नमस्ते।
नमस्ते।
मेरो नाम ऋषिका, म 24 वर्षको भएँ र म पनि समावेशी शिक्षामा चाहिँ होम बेस्ड एजुकेटरको रूपमा कार्यरत छु। मलाई चाहिँ अब गीतहरू सुन्न मनपर्छ।
गीतहरू सुन्न मनपर्छ है त, ताली है त।
यताबाट हल्ला बेसी आउँदो रहेछ पछाडिबाट। ल फेरि भन्नुहोस्।
सम्पूर्णलाई नमस्कार। मेरो नाम विनोद, म चाहिँ भरतपुर 8 गौरीगञ्जमा बस्छु र म यसै समावेशी शिक्षा परियोजनामा कम्युनिटी मोबिलाइजरको रूपमा कार्यरत छु र म चाहिँ बालबालिकाहरूको सेवा गर्न चाहन्छु, साथै नयाँ नयाँ ठाउँ घुम्न र सेलिब्रेटीहरूलाई पनि भेट्न चाहिँ
हेलो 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 भन्दा भन्दा मेरो घाँटी सुक्ला जस्तो लाग्यो मलाई त। हामी सभ्य बनौँ है। मलाई घाँटीको प्रब्लम छ, मान्छे लाउड स्पिकर हो म, मलाई माइक चाहिँदैन, तर प्लिज कोअपरेट गरौँ ल। एकदमै धेरै साइड टकिङ गर्नुहुँदो रहेछ, मैले थाहा पाइहाल्छ। ल सुरु गरौँ।
सबैजनालाई नमस्ते।
नमस्ते।
मेरो नाम चाहिँ समीप, म चाहिँ 27 वर्षको भएँ। म चाहिँ राष्ट्रिय बहिरा महासङ्घमा चाहिँ एजुकेटरको रूपमा काम गर्छु र मलाई गीत सुन्न मनपर्छ।
गीत सुन्न मनपर्छ। अब यता हाम्रो दुईजना बहिनीहरू छन्।
हाम्रो विशेषता एकदम ठ्याक्कै थाहा पाएर भनिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद।
ल हामी जाउँ होइन, रेडी छौँ? 1 2 3 गो।
नमस्ते सम्पूर्णमा।
नमस्ते। नमस्ते फर्काइदिनु भएन, नमस्ते गर्नुभएको छ।
मेरो नाम निशा, म चाहिँ यस अटिजम केयर चितवन सोसाइटी सञ्चालित होम बेस्ड के अरे समावेशी शिक्षा परियोजना अन्तर्गत चाहिँ घुम्ती शिक्षकको रूपमा कार्यरत छु। मेरो वर्ष भनेको 28 वर्ष। मलाई एकदमै मनपर्ने भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको खानाहरू बनाएर चाहिँ आफैले टेस्ट गर्नु मनपर्छ, अरूलाई दिनुभन्दा नि।
हामी खान पाउँदैनौँ।
पहिला म टेस्ट गर्छु नि, मलाई अरूलाई सर्भ गर्छु।
हुन्छ यता।
सम्पूर्णमा नमस्कार, मेरो नाम सहसा, म 24 वर्षको भएँ। म समावेशी शिक्षा परियोजना अन्तर्गत राष्ट्रिय बहिरा महासङ्घमा चाहिँ फिजियोथेरापिस्टमा कार्यरत छु।
भाइ, एकछिन नहाल्नु न चिया।
मलाई चाहिँ अनि सपिङ गर्न एकदम मनपर्छ।
एकछिन नहाल्नु न, त्यहीँ राख्दिनँ, हामी हाल्छौँ।
ओके।
अनि नाच्न।
नाच्न मनपर्छ होइन? ल हाम्रो निशा पनि हुनुहुन्छ है। ल निशा 1, उहाँले सुरुमा इन्ट्रोडक्सन दिनुभएको, उहाँ निशा 2 है त, ट्रेनिङ भरलाई सम्झिनु ताली उहाँहरूको। अब यताबाट को बाँकी हुन्छ? 10 मिनट लाग्छ हामीलाई, नहाल्नु ठिकै हो। ताली, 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 ताली।
सबैजनालाई नमस्ते।
नमस्ते।
मेरो नाम अनुषा, मेरो घर यहीँ भरतपुर। म पनि समावेशी शिक्षा परियोजनामा घुम्ती शिक्षकको रूपमा काम गर्छु। मेरो वर्ष 26। अनि मलाई पनि एकदम ठ्याक्कै निशा मिसले भन्नुभयो, मलाई पनि खाना पकाएर खान चाहिँ एकदम धेरै
अरूलाई खुवाउनु पनि मनपर्छ होइन?
सम्पूर्णमा नमस्कार, मेरो नाम सन्ध्या, मेरो घर भरतपुर 11, मेरो वर्ष चाहिँ 27। मेरो रुचि भनेको चाहिँ हाई एल्टिट्युड प्लान्टको चाहिँ पोर्टफोलियो बनाएर एउटा राख्ने चाहिँ रुचि छ।
ओके, कस्तो राम्रो, नयाँ खालको रुचि थाहा भयो है। Thank you so much, ताली उहाँहरूको लागि। ल, यताबाट हाम्रो दुईजना। ताली, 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 ताली।
नमस्कार, मेरो नाम सीमा, म 23 वर्षको भएँ। म चाहिँ समावेशी शिक्षा परियोजनामा कम्युनिटी मोबिलाइजरको रूपमा कार्यरत छु र मलाई नयाँ ठाउँ एक्सप्लोर गर्न र खानेकुराहरू टेस्ट गर्न मनपर्छ।
कस्तो राम्रो, ल ताली है। यता फर्केर परिचय गर्नु होइन, यताबाट हल्ला आउँदैन।
सबैजनालाई मेरो नाम चाहिँ सुनिता, मेरो घर चाहिँ भरतपुर 23 र म यही समावेशी शिक्षा परियोजनामा सेवाको रूपमा कार्यरत छु र मलाई सबैभन्दा मन पराउने चाहिँ फोटो खिच्न।
फोटो खिच्न कस्तो राम्रो। हुन्छ, सबैजनालाई नमस्ते। मेरो नाम बिन्जु, मेरो उमेर भन्दिनँ, गेस गर्नु होला। अनि म चाहिँ एज अ ट्रेनरको रूपमा, विशेष गरी रूपान्तरण प्याकेजको मास्टर ट्रेनरको रूपमा नेपालभरि काम गर्छु। मेरो पेसा भनेको चाहिँ बोल्ने, सबैलाई गएर बोल्ने, हँसाउने, रमाइलो गर्ने, तालिम चलाउने। अनि एकाडेमिक ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ म सोसल वर्कर र साइकोलोजिस्ट, रिसेन्टली भएको साइकोलोजिस्ट, थेसिस सकाएँ भर्खरै। अनि अर्को मेरो बारेमा भन्नुपर्दा चाहिँ मलाई एकदम धेरै चित्र कोर्न मनपर्छ। मैले तपाईँहरूको लागि पनि धेरै आर्ट थेरापीको सेसन राखेको छु यहाँ, हामीलाई भविष्यमा काम लाग्छ। र मलाई गीत गाउन पनि मनपर्छ, डान्स गर्नु पनि मनपर्छ। डान्स गर्न हुन्थ्यो, अलि अगाडि ढाड सकेर अलिकति बिरामी भएको छु, त्यही भएर डान्स ठ्याक्कै गरिहाल्नु सक्दिनँ होला। मलाई चित्र बनाउन, कविता सविता भन्न एकदम मनपर्छ। ट्रेनर भएपछि अलराउन्डर नभइकन सुखै छैन, त्यही भएर सबै थोक जान्नुपर्ने हुन्छ, सबै थोक जानेको छु। हजुरहरूलाई भेट्नु पाउँदा खुसी लाग्यो। हाम्रो अटिजम केयर सेन्टरलाई धेरै धन्यवाद, मलाई हाम्रो ह्यान्डिक्याप इन्टरनेसनललाई धन्यवाद, मलाई निम्तो दिएर बोलाइदिनु भयो। हाम्रो 5 दिनको तालिम मलाई चाहिँ रमाइलो हुन्छ जस्तो लाग्यो। हजुरहरू रमाइलो हुँदो रहेछ। यति भन्दै परिचयात्मक कार्यक्रम यहीँ सक्यो। हाम्रो चिया रेडी छ, चिया खान्छ।